पुस 21 गतेदेखि हुने नगरसभाको लागि भरतपुरका वडा अध्यक्षहरूले वडाको योजना महानगरलाई बुझाएका छन्। महानगरको नगरसभा सम्पन्न गर्नका लागि आन्तरिक तयारी भइरहेको छ। भरतपुरका 29वटै वडाहरूको भेला सकिए पनि केही वडाबाट योजना आउन बाँकी रहेको छ।
वडाबाट योजना चाहिँ महानगरपालिकामा त्यो छनौट र प्राथमिकताका आधारमा योजनाहरू चाहिँ वडाबाट सबै नआइपुगेको कारणले गर्दाखेरि अब लगभग 18-20 वटा वडाको त आइसक्यो, अब बाँकी छ। भोलिको मितिसम्मका चाहिँ योजना वडाबाट महानगरपालिकामा ल्याइ पुर्याउने भनेर हामीले चाहिँ समय तालिका बनाएको छ। भोलिसम्म सायद सबै वडाको आइसके पछाडि अनि हामी त्यसलाई सबैलाई चाहिँ राखेर त्यसलाई अब एउटा चाहिँ छनौट र प्राथमिकीकरण गरेर चाहिँ महानगरपालिकाको समग्र गृह योजना बनाउने।
चालु आर्थिक वर्ष 2074-75 को आधा समय सकिनै लाग्दा नगरसभा हुन लागेको हो। विकास निर्माणको लागि नगरसभा अपरिहार्य हुने भए पनि विभिन्न कारणले महानगरको नगरसभा पछाडि सरेको हो। प्रत्येक वडाले 1 करोड रुपैयाँसम्मको बजेट सिलिङमा रहेर विकास निर्माणका योजनाहरू महानगरमा प्रस्तुत गर्दैछन्।
वडा वडामा सिलिङ बजेट पठाउने कामहरू भइसकेको छ। अब 7 गते मेरो आफ्नै संयोजकतामा एउटा बैठक बस्दैछ, योजना तर्जुमा तयारीको बैठक बस्दै राख्दैछौँ हामीले। सायद त्यो दिनमा 2-3 वटा पनि बैठक बस्नु पर्ने हुन्छ। तयारी गरेर हामीले हरेक वडाको योजनाहरूलाई छानेर हेरेर र त्यसलाई नगरसभाको लागि चाहिँ तयारी गर्दैछौँ।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनका कारण स्थगित भएर पुस 21मा हुन लागेको नगरसभाको लागि भरतपुरका 12वटा वडाहरूको योजना महानगरपालिकामा आउन बाँकी रहेको छ। नगरसभाका लागि महानगरका वडाहरूबाट योजना माग हुँदा बढी मात्रामा पूर्वाधारको माग भएको छ।
मेन फोकस अहिले पनि चाहिँ के हो भने वडाबाट चाहिँ आएको भनेको पूर्वाधारमा चाहिँ छ। सडकको पनि चाहिँ खास गरी कालोपत्रे ग्राभेल गर्ने अनि त्यस्तै गरेर चाहिँ अब केही ठाउँमा चाहिँ खानेपानीका चाहिँ कुरा, केही ठाउँमा वातावरणसँग सम्बन्धित चाहिँ कुराहरू चाहिँ छन्।
गत आर्थिक वर्ष 2072-73 मा महानगरको आन्तरिक आय 24 करोड रहेकोमा यस वर्ष त्यो रकम बढाएर 1 अर्ब पुर्याउने लक्ष्य रहेको छ। महानगरले करिब 3 अर्ब रुपैयाँ बराबरको बजेट पारित गर्ने तयारी गरेको छ।